Welcome to Football Tree.
Football represents PL team of the Premier League
Premier League combined 11 mid season. हामीले चाहिँ अब यो सिजनसम्म, यो सिजन चाहिँ अब जस आधा आधा जस्तो भयो नि त, कोरोनाले गर्दा अहिले जस पोस्टपोन भइरहेको छ होइन म्याचेसहरू, ओमिक्रोन भाइरसले होइन है, हो कि होइन हो?
हुन त हो क्या।
त्यो जस अहिलेसम्मको पर्फर्मेन्स जज गरेर चाहिँ हामी दुइटाले डिस्कस गरेर एकदम होइन लड झगड गरेर जस एउटा mutual team of the season जस्तो के मा छौँ। अब त्यो चाहिँ हामी भन्दै जान्छौँ अनि हाम्रो रिजनिङ पनि दिन्छौँ होइन।
हुन्छ।
ल, किप्परको हो त नि हाम्रो?
हाम्रो किप्पर हो Aaron Ramsdale.
Aaron Ramsdale. Aaron ऱ्याम्सडेललाई चाहिँ हामीले किन रोज्यौँ भन्दा आर्सनलले फर्स्ट 3 गेम हार्यो, अनि त्यसपछि बचेको 14वटा, त्यसपछि चाहिँ ऱ्याम्सडेल आयो, त्यसपछि बचेको 14वटामा एकदमै धेरै क्लिन सिट छ कि, कति धेरै छ?
8 मेबी 8 9।
जे होस् धेरै नै छ कि जे होस् आर्सनललाई अहिले जे होस् आर्सनल माथि नै टप अफ the जे होस् टपतिरै छ होइन।
धेरै नै छ। top फोरमा छ नि त।
हो, त्योमा पुर्याउनमा ऱ्याम्सडेलको नि ठुलै हात छ। अनि
टप टप भन्छ, टप फोर।
जस टप टप के हुन्छ नि, क्लोज टु the top जस्तो भनौँ न होइन।
भनौँ।
ल हो, ल त्यही भएर हाम्रो किप्परमा चाहिँ एरन ऱ्याम्सडेल।
एरन ऱ्याम्सडेल।
अनि लेफ्ट ब्याक भन्ने कि राइट ब्याक भन्ने पहिला?
Right back.
Right back, ल राइट ब्याकको भनिदियो नि त।
हाम्रो राइट ब्याक चाहिँ रिस जेम्स।
रिस जेम्स किन?
रिस जेम्सको चाहिँ अब डिफेन्डिङ मतलब चेल्सीको एक दुई गेमभन्दा पहिला त डिफेन्स पनि राम्रै छ नि त, डिफेन्स पनि राम्रै थियो। अनि रिस जेम्सको चाहिँ मेन चाहिँ अब उसको एट्याकिङमा पनि डेन्जरै धेरै इन्भल्भमेन्ट छ नि त, डेन्जरै धेरै छ नि त आउटपुट।
अट्याकिङ आउटपुट नि धेरै छ, गोल नि हानेछ, असिस्ट नि गरेछ, अनि त्यो भएर चाहिँ ओभरलुक गर्न सकिएन। हामीले ट्रेन्टलाई अनरेबल मेन्सन दिन चाह्यौँ,
क्लोज चाहिँ अब ट्रेन्ट पनि जुन राखेको नि बिग्रिन्छ बिग्रिन्थेन होला क्या होइन, तर अब Reece James.
Interchangeable, तर हामी चाहिँ we opted for Reece James. अब ल भन सेन्टर ब्याकको, first centre back.
First centre back चाहिँ हाम्रो सिटीको डियाज।
Ruben Dias. City टपमा छ, सिटीको सबैभन्दा धेरै क्लिन सिट छ होइन? छ छैन?
छ होला, जो सबभन्दा कम गोल खाएको चाहिँ सिटीले नै हो।
जे होस् धेरै नै छ क्लिन सिट, लिस्ट गोल्स कन्सिडेड, त्यसको लागि the main man जस्तो के अब हुन्छ नि, फाउन्डिङ स्टोन जस्तो चाहिँ अब रुबेन डियाज छ, त्यही भएर रुबेन डियाज।
सेकेन्ड डिफेन्डर चाहिँ?
सेकेन्ड डिफेन्डर चाहिँ सेकेन्ड टिम छ लिभरपुल टेबलमा,
लिभरपुलको पिल्लर।
लिभरपुलको पिल्लर भर्जिल भ्यान डाइक।
अब भ्यान्डाइक त किन भनेर अब एक्सप्लेन पनि अब
गर्ने पर्दैन, उसको पासेस नि त्यस्तै, उसको लभ बल्स नि त्यस्तै, उसले गोल नि हान्छ बेला बेला, उसले गोल नि रोक्छ, त्यस्तो हार्स ट्याकल नि गर्दैन, टिमलाई पछाडि आउन नि टाइम पनि दिन्छ होइन। त्यो भएर रुबेन डियाज। अनरेबल मेन्सनको लागि चाहिँ थियागो सिल्भा। थियागो सिल्भा अगाडि नै आउँथ्यो होला, तर रिसेन्टली चाहिँ चेल्सीको फर्ममा अलि जे पाइते भयो नि त।
धेरै नै गोल खायो नि त रिसेन्टली।
कति 11 लास्ट सिक्समा 11 गोल खाछ होइन।
लास्ट सिक्समा अब एउटा पनि क्लिन सिट छैन होला।
जे होस् थोरै छ, जम्मा 2 गेम जितेछ, 11 गोल खाछ होइन। त्यो भएपछि चाहिँ यो we could not consider him for the starting 11।
As the first.
ल अनि तिम्रो हिरो, तिम्रो हिरो होइन त नि,
अब लेफ्ट ब्याक. Left back best Portuguese player
best Portuguese player.
in the Premier League त भन्न अलिकति मिल्दैन, सेकेन्ड भनौँ न, second भनौँ न।
Excuse me, excuse me, excuse me, excuse,
फर्स्टमा बर्नार्डो सिल्भा, फर्स्टमा बर्नार्डो सिल्भा अनि सेकेन्ड भनौँ न कान्सेलोलाई।
number speak for themselves.
Yes they do.
हो त नि। ल क्यान्सेलो होइन, क्यान्सेलोले गोल हान्छ, गोल रोक्छ, पास खेल्छ, असिस्ट हान्छ, जस अलराउन्ड प्लेयर, जस डिफेन्सिभ मिडमा खेलाइदिए नि हुन्छ।
अब क्यान्सेलोको त भइहाल्यो, गोल पास सब। अब ऊ राइट भए पनि लेफ्टमा पनि फेरि त्यस्तिकै दामी खेलेर लेफ्टबाटै धेरै स्टार्ट गरे होइन यो सिजन क्यान्सेलो।
हो जस अब जुन क्यान्सेलो चाहिँ हामीले यस्तो हुन्छ होला भनेर हामीले युभेन्टसमा जस पोटेन्सियल हेरेर उस गरेको थियौँ नि, त्यो चाहिँ बल्ल देखियो के, बल्ल देखियो भन्नाले
युभेन्टस। बल देखि जस्तो युभेन्टसमा त टपै भनिन्थ्यो नि त हामीले भन्दाखेरि के।
जस टु बी टप जस्तो के, अबको को हुन्छ त नि बेस्ट भन्दाखेरि क्यान्सेलो भनेर जस्तो आउँथ्यो नि त। त्यसपछि सिटी आएर अलिकति त्यो ग्रोथ चाहिँ स्टन्टेड भएको कि जस्तो भएको थियो, अहिले चाहिँ जस यही हो भन्ने जस्तो चाहिँ भएछ होइन।
हो। अब हाम्रो holding midfielder
Holding midfielder, holding मिडफिल्डरलाई चाहिँ हामीले रोड्रीलाई दिएछौँ।
सिटी नै सिटी भयो है, अब त्यस्तै छ के हाल्ने, लिगै तिनीहरूको जस्तो होइन नि।
रोड्रीको चाहिँ किन भन्नु पर्यो?
रोड्री राम्रो छ, राम्रो खेलाडी हो।
जे होस् अब डिफेन्स पनि उसले उसको पनि धेरै नै असर पर्छ नि त। अब पहिलाको सिजन चाहिँ रोड्री अलिकति अलिकति चाहिँ फिट भएन कि जस्तो हुन्थ्यो नि त, फर्नान्डिनियो नै खतरा जस्तो हुन्थ्यो होइन। जस अहिले चाहिँ फर्नान्डिनियो पनि अब धेरै खेल्न पाएन, अब सबै गेम रोड्री खेलिरहेको हुन्छ होइन। अनि उसले चाहिँ ट्रान्जिसन अब त्यो के डिफेन्स टु मिडको हुन्छ नि, जुन लिङ्क पनि राम्रै गराएर हुन्छ नि, डिफेन्स पनि उसको अब फल हान्ने बेला हल्का हल्का फल पनि हल्का हल्का भइरहेको हुन्छ, अनि जे होस् राम्रै छ
फर्नान्डिनो बुढो भयो। ल ठिक छ, ठिक छ, ल रोड्री।
रोड्री।
त्यसपछि अब अगाडि हामी नम्बर 8, हामीले चाहिँ दुईवटा नम्बर 8 राखेका छौँ। एउटा चाहिँ बर्नार्डो सिल्भा, अर्को चाहिँ मेसन माउन्ट।
मेसन माउन्ट। अब बर्नार्ड सिल्भाको त होइन, अब यो सिजनै सिटीको जुन अहिले फर्स्टमा छ नि होइन टेबलको,
बर्नार्डो सिल्भाले ब्यालेन्डोर जित्छ भन्ने छौ तिमीले होइन त नि?
च्याम्पियन्स लिग पनि जित्यो भने त मतलब कडा कन्टेन्डर फर्स्ट सेकेन्ड त हुनै पऱ्यो क्या, च्याम्पियन्स लिग पनि सिटीले जित्यो भने होइन, प्रिमियर लिग त जित्नै पऱ्यो, अब त्यो पछि कुरा भइहाल्यो।
ल ल ल,
अनि अब बर्नार्ड सिल्भाको जे होस् मेन मेन गेमहरू भयो नि,
एकदम भर्सटाइल प्लेयर, अनि त्यसपछि इन्फ्लुएन्स धेरै छ गेममा।
इन्फ्लुएन्स धेरै। अनि जस्तै अब चेल्सी लिभरपुलसित, चेल्सीलाई त जित्यो, लिभरपुलसित ड्र भयो नि, त्यो गेमहरूमा चाहिँ मतलब बर्नार्ड सिल्भाको चाहिँ हात धेरै नै के। अनि जस्तो चेल्सीसित चाहिँ के भयो, चेल्सीसित चाहिँ के भयो थियो भन्दा जुन पोजिसनमा पनि मतलब चेन्जको चेन्ज के, स्ट्राइकर पनि खेल्यो होला ऊ, फल्स नाइन पनि खेल्यो होइन, राइट विङतिर मतलब त्यो चेन्ज गर्छ नि पेपले, ऊ पुरै त्यो अट्याकिङ सिक्स भनौँ न मिडफिल्ड सहितको के, त्यो पुरैमा इन्टरचेन्ज भयो होला कि म्याच हेर्दाखेरि के, घरि यो गरेछ घरि मतलब अलराउन्ड प्लेयर के, जहाँबाट खेलाए पनि हुने कि उसलाई होइन। अब जेसु सिटीबाट बाहिर जान्छ जस्तो थियो के के थियो होइन, तर अहिले चाहिँ अब सिटीको बेस्ट प्लेयर अब त खै अब त जाँदैन होइन।
गए नि हुन्थ्यो नि है।
अब
ल त्यो सिटीको बेस्ट प्लेयर हो।
सिटीको बेस्ट प्लेयर यो सिजन त
ल सिटीको बेस्ट प्लेयर। ल अर्को त अब मेसन माउन्ट भइहाल्यो, कति 7 गोल 2 असिस्ट कि जो सिमिलर नम्बर्स।
मेसन माउन्ट। त्यस्तै
अनि त्यो चेल्सीको जुन त्यो टाइटलको लागि र्याली थियो नि अस्ति, जुन अझै छ छन त, तर
अझै नै उसले चाहिँ बचाइरहेको छ नि त गोल, जियोस्
हो त्यसमा चाहिँ एकदम भाइटल,
रोल।
सबसे भाइटल रोल भने जस्तै नि
जियोस् अब लुकाकुको अस्ति गोल चाहिँ अलिक कहाँ आउँछ कहाँ आउँछ जस्तै उसले निकालिरहेको क्या जियोस्, अनि चान्सेस क्रिएट पनि उसले गरिरहेको छ, अरूले फिनिस चाहिँ अरूले गर्न सकिरहेको छैनन्।
हो निकालिरहेको छ।
चेल्सी अलिकति तल आएको छ, तर अब कमब्याक गर्छ होला नि,
नगरे नि हुन्थ्यो नि है।
नगरे नि हुन्थ्यो त्यो त।
त्यसपछि अब अगाडि हामी जान्छौँ, जस हामीलाई सबैभन्दा सजिलो स्पट, यो यसको लागि अर्को कोही नै छैन, जस के यही हो, तुम शरणम गरेर छोडिदिन परेको ठाउँ भनेको
यही हो, मतलब यो त जसलाई सोधे पनि यही हो कि, जो मान्छेलाई सोधे नि यही हो नि त।
यही हो। जस arguably the best player in the world right now, arguably नै होइन होला उस्तो best player in the world at the moment, Mohamed Salah, right winger.
आर्ग्युमेन्ट होइन, best player in the world at the moment. उसको त भन्ने भने यो सिजन मतलब यो सिजन मात्र होइन कि लास्ट हामी 3-4 सिजन हेऱ्यौँ भने पनि के वर्ल्डकै ऊ बेस्टै हो के।
जोस अहिलेको जोस यो सिजन वर्ल्डको त्यो पोजिसनको त फाइनेस्टै भयो, तर यो सिजन त के कोही पनि क्लोजै आउँदैन के, मतलब लेवान्डोस्कीलाई नै
अँ अँ प्लेयरमा आयो भने चाहिँ अलिक क्लोज हुन्छ, त्यो पोजिसनमा त नो चान्स होइन।
त्यो पोजिसनमा त चान्सै छैन। लेवान्डोस्कीको नि अलिअलि केस बन्न सक्छ जस्तो के, बन्छै, we are very doubtful about that, तर बन्न सक्छ, कसैले बनायो भने बन्छ टाइपको के।
अँ जे
त जस हाम्रो लागि यो जोस एकदम सबसे सजिलो pick, 22 goals, more than 10 assist, 9 assist maybe,
अनि प्रिमियर लिगमा त उसको रेकर्ड पनि छ नि अहिले नयाँ 15 गेम्स है के को इन्भल्भमेन्ट के।
consecutive involvement. भाडी र उसको मात्रै छ भन्ने आइरहेको थियो होइन।
छ तोडिसक्यो भने नि अब फेरि हानि जुन गेममा नि अब हानेको हानै छ, हानेको हानै छ है, गोल कि एसिस्ट त उसको त सियोरै जस्तो भयो क्या।
त्यही त, त्यही त, त्यही त।
सिटीलाई हाने मतलब
कति 3-3 बनाउनमा त ऊ नभए त सिटीले त पेल्थ्यो होला नि, 2-2 है।
2-2-2। एक गोल हान्यो, एक गोल खतरा वन्डर गोल जस्तै हानिदियो, अर्को पनि अब मिठो सिस्टम
त्यसपछिकोमा नि वाटफोर्डको कति 4 जनालाई सुताएर गोल हानेको थियो होइन।
मतलब उसको गोलका गोल सब हेर्ने होइन, लेभेन्डोस्कीको जस्तो त्यो डिफरेन्स के, लेभेन्डोस्की गोल त होइन त सालाले हेर सब आफूले क्रिएट गरेर आफैले गोल हानिदिन्छ कि पुरै।
त्यो
एसिस्ट हेर्ने भने प्रिमियर लिगमा कति अरे 8 एसिस्ट 9 एसिस्ट कति छ नि त।
त्यस्तै छ, धेरै नै छ।
अँ त्यो
हो त्यो भएपछि अब फेरि अनि बुन्डेसलिगा र प्रिमियर लिगको त जस्तो त्यो त हुन्छ नि त, हुनै पऱ्यो नि।
हुनै भयो नि। अब यतापट्टि हाम्रो 3टा च्याम्पियन्स लिग कन्टेन्डरहरू छ, उता त अब एउटा सिङ्गल हो नि त, जे होस् चारवटा त ल, चारवटा ल
चारवटा छ नि त अझै 6 नकाटौँ न।
क्वार्टर फाइनल कन्टेन्डर भनिदिउँ न त।
त्यही हो।
जे च्याम्पियन्स लिग के थाहा के थाहा के थाहा के थाहा, maybe we'll come to this video later and I laugh at you.
च्याम्पियन्स लिगमा भएको टिमहरू। अब चान्सै छैन भने त मिलेन, अब ठिकै छ।
ल जे होस् के होइन, त्यो अब उताको जे मतलब कसरी हेर्न पनि सक्यो भन्दा उताको अझै च्याम्पियन्स लिगमा एउटा मात्रै छ होइन, उताको जोस् बायर्नलाई कम जोस् उस गर्ने त डटमन्ड हो नि त, जोस् के डटमन्ड र लाइप्जिग हो, जोस् डटमन्ड त गइसक्यो नि त।
अब युनाइटेडलाई भनेले गइसक्यो, लाइप्जिग पनि गयो।
हो त्यो भएपछि त
अब हाम्रो स्ट्राइकरमा चाहिँ अब
स्ट्राइकर होइन, हामी पहिला यता जाउँ न, यता जाने,
यता जाने, पहिला स्ट्राइकर गर्नु क्या ल।
यता चाहिँ लेफ्ट विङ्गर
लेफ्ट विङ्गरमा चाहिँ अब अलि त्यसरी मतलब साला जसरी माथि आयो नि त्यसो चाहिँ हामीले भेटेनौँ होइन, तै पनि अब तर लिभरपुलको अब खतरा एट्याक अब माने नै त्यो लेफ्ट विङ चाहिँ माने किन भन्दा चाहिँ अब माने त्यति धेरै राम्रो खेलेको त होइन है।
भेटेन। गोल हान्ने छ, मतलब कस्तो भन्दा मानेको रिटर्न्स गुड छ होइन, तर overshadowed by the better returns of other players के लिभरपुलमै जोटा पनि, फेमिनियो पनि, साला पनि, जस उसको रिटर्न इटसेल्फ गुड छ, तर जस के अरूले त खत्रै गरेको नि त
ल जस गुडै हो त। अनि त्यो पैसामा चाहिँ अरू खतरा गर्ने चाहिँ अलि यो सिजन भेटिएन कि।
भेटिएन के। हो
पहिलाको सिजन हेर्ने हो कि हाम्रो सन थियो, अनि
लेफ्ट विङ जस हाजार्ड हुँदाखेरि नि, अनि अब जस अलि पहिला पहिला
त्यो पछि स्टर्लिङ पनि लेफ्ट विङ धेरै राम्रो खेल्यो, सन पनि धेरै राम्रो खेल्यो, अनि एक दुई सिजन त ऱ्यासफोर्ड पनि त्यताबाट राम्रै खेल्यो।
हो ऱ्यासफोर्ड नि, ऱ्यासफोर्ड मार्सियलहरू खेल्दाखेरि त जस त्यतै राम्रो खेल्थ्यो, तर यो सिजन चाहिँ हो
अनि अब ग्रिलिस पनि त्यतै राख्न मिल्थ्यो पहिला एस्टन भिल्लाबाट, अहिले चाहिँ अलि मतलब स्टर्लिङको पनि अलिक खासै राम्रो छैन, सनको पनि राम्रो छैन, ग्रिलिसको पनि छैन, ऱ्यासफोर्ड त खेल्ने भएको छैन, खेलेकै छैन इन्जोर्ड भएर होइन।
कसैको पनि खासै त्यत्तिको रिटर्न थाहा छैन कि। बिचरा बल्ल आहा
त्यही भएर अब माने
माने। ल नम्बर 9 स्ट्राइकर फिनिसर को हो भनिदेऊ न।
नम्बर 9 अब हाम्रो Ronaldo.
Cristiano
Ronaldo.
Ronaldo.
अब रोनाल्डो चाहिँ होइन यहाँ चाहिँ अलिकति मतलब क्वेसन उठाउनु त मिल्थ्यो होइन, किनकि रोनाल्डोभन्दा बढी हानेको अब
तर रोनाल्डो ढिलो आएको हो नि त प्रिमियर लिगमा, ढिलो आएको, त्यही पनि 7 गोल्स लाई अब एक महिना ढिलो हो नि, कस्तो मान्छे होला।
ढिलो त त्यति साह्रै ढिलो त होइन, अब ठिकै छ। तर 3-4 गेम अब रोनाल्डो किन भन्दा गोल हेर्ने भए ठिकै हो होइन, त्यस्तो क्लियर त होइन, भाडीको नि उसको भन्दा बढी गोल छ, डेनिसको पनि छ, तर रोनाल्डो किन भन्दा बराबर हो।
यस 3-4 गेम त खेलिसकेको थियो त। डेनिसको त बराबर हो।
रोनाल्डो किन भन्दा चाहिँ अब जेस पोइन्ट युनाइटेड जहाँ नि अहिले जेस 5th 6तिर कति छ नि, त्यो पनि रोनाल्डो नभएको त क्लच चाहिँ गरिरह नि त उसले।
जस एक गोल हान्दा कसले हान्यो? रोनाल्डोले हान्यो। दुई गोल हान्दा कसले हान्यो?
हो एउटा चाहिँ रोनाल्डै छ।
जस के हुन्छ नि 3-2 भएर जितेछ होइन, 3-2 भएर जितेछ, दुई गोल रोनाल्डोले हान्यो, 1-0 भएर जितेछ, कसले हान्यो गोल? रोनाल्डोले हान्यो। त्यो 2-1 हान्यो, एक गोल रोनाल्डोले हान्यो, त्यस्तो भएछ नि त। त्यही भएर चाहिँ जस
त्यही भएर रोनाल्डो च्याम्पियन्स लिगमा पनि अब उसले रोनाल्डो नभएको त चान्सै थिएन नि त, युरोपमा पनि गएर जस्तो जियोस् के रोनाल्डो माइनस गर्ने भयो कि त्यस्तो थियो। त्यहाँ रोनाल्डो चाहिँ अब उसको सिभी हेरेर पनि राख्नै पर्ने हो। अब यो सिजनको पनि राम्रै छ
सिबी त हेरिए छैन
त, खै सिभी अब हेर्नु त थाहा भएन, हेरियो कि हेरिएन, ठिकै छ।
अहिलेसम्म त कहाँ हेरिएछ त नि।
ल ठिकै छ। तर भन्ने भने त स्ट्राइकरै हेर्ने भने त स्ट्राइकर त गोल लिएर मात्र राखेका नि हुन्थ्यो नि त हामीले, ठिकै छ
होला क्रिस्टियानो रोनाल्डो।
रोनाल्डो। ल अनि रोनाल्डो अब सेकेन्ड भनौँ न स्ट्राइकर अर्को राख्नु पऱ्यो अनरेबल मेन्सन
रोनाल्डोको लागि अब अनरेबल मेन्सन चाहिँ हामीले डेनिसलाई दियौँ।
डेनिस फ्रम वाटफोर्ड
जस रिलेटिभली स्मलर टिमबाट आए पनि कन्सिस्टेन्टली रोनाल्डो र उसको गोल बराबर छ होइन, त्यो भएपछि चाहिँ जो
हो। जस वाटफोर्डले अहिले
even though is not surrounded by good players, त्यस्तो त नभनौँ जे होस् के
उसले चाहिँ अब युनाइटेडलाई नि उसले हान्न जिताउनु त जितायो नि त युनाइटेडसित होइन।
जितायो जितायो, त्यही त ठिक छ। That is our
coach पनि गर्ने coach
Premier League combined 11 coach. ल we haven't discussed this earlier, ल तिमीले भन त।
कोच त म त पेपै जस्तो लाग्छ यो सिजन अरूभन्दा, किन भन्दाखेरि ल जस्तो टिम स्ट्राइकरै छैन नि टिममा, अनि
स्ट्राइकर छ नि, किन नि त्यो जे पाइ त्यो छ भन्ने त छुट्टै कुरो नि।
होइन ऊ त स्ट्राइकर पोजिसनबाट खेले पनि जुन खेल्यो नि जिसस यो सिजन, उसले त राइट विङबाटै खेलायो नि त 3-4 गेम,
त्यस्तो अब जो छनलाई छ तर उसले खेलाएन, त्यो त केस कहाँ बन्यो त नि, अनि स्ट्राइकर छैन भने।
उसले खेलाउँदैन। मतलब केस कसरी बन्यो भने स्ट्राइकरै उसले स्ट्राइकर त खेलाएन नि त, स्ट्राइकर पोजिसनबाट स्ट्राइकर खेलायो भने नखेलाएर पनि उसले जे गरे पनि गोल पनि कम, मतलब गोल पनि सबभन्दा कम गोल खान्छ, गोल हान्न पनि उसले हानिरहेको हुन्छ होइन। मतलब यो सिजनको सिटीको अलिकति फरकै छ कि उसले चाहिँ पेपले हेर्न जस्तो टिम, मतलब जस्तो टिम त नभनौँ, उसको बेस्ट टिमै छ होइन उसको, तर प्लेयरहरूको बेस्ट निकाल्छ नि जुन अब बर्नार्ड सिल्भा मतलब डाउन हिल जस्तो भइसकेको थियो।
I agree with the point. I agree with the pick. I don't agree with the point. Thank you guys. This has been our predicted 11 and not predicted 11, combined 11, Premier League
Combined 11. Mid season.
Mid season. Thank you for watching. Tell us where you disagree, where you agree, where you have very completely radically different views.
If you want to add another players to our list,
Yeah, whatever you want to do with the thing.
Whatever you want to do, do, but don't trouble your mother.
Thank you for watching.